गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी एसईई 2080 को लुम्बिनी प्रदेशको चाहिँ साइन्स सब्जेक्टको क्वेसन पेपर सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एसईई 2080 को साइन्स सब्जेक्टको बागमती प्रोभिन्सको चाहिँ क्वेसन पेपर सोल्युसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ हेरेका छैनौ भने च्यानलमा गएर हेर्न सक्छौ र म्याथ सब्जेक्टको पनि हामीले सबै प्रदेशहरूको 7वटै प्रदेशहरूको चाहिँ क्वेसन पेपर सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। गएर च्यानलमा गएर हेर। यदि तिमीहरूले चाहिँ भिडियो भेटाइरहेका छैनौ भने युट्युबमा चाहिँ गएर कुन टपिकमा भिडियो चाहिन्छ त्यो सर्च गरेर अनि लास्टमा गुरुकुल नेपाल राखिदेऊ। त्यो पछाडि तिमीहरूले चाहिँ भिडियो पाइहाल्छौ अनि हेर्न सक्छौ। आज चाहिँ म अब लुम्बिनी प्रोभिन्सको चाहिँ क्वेसन पेपर सोल्युसन गर्न गइरहेको छु एसईई 2080 को। तिमीहरूलाई थाहा छ होला, एक नम्बरमा हामीलाई मल्टिपल चोइस क्वेसनहरू सोध्छ है। अब हामीले चाहिँ यहाँ विकल्पमा सही उत्तर लगाउनुपर्छ अनि उत्तर पुस्तिकामा लेख्नुपर्छ। एक नम्बरमा त्यही दिएको छ। एक नम्बर हाले एक एकवटा क्वेसन हुन्छ, यसमा चाहिँ 10वटा क्वेसन दिन्छ। खण्ड कमा चाहिँ त्यस्तो क्वेसन हुन्छ। अब हेरौँ हामी ए नम्बरमा हेर त, मानिसको प्रजनन कोषमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ भनेर सोधेको छ। हाम्रो क्रोमोजोमको सङ्ख्या चाहिँ 25 हुँदैन है, 27 नै हुँदैन, 21 नै हुँदैन। एन्सर भनेको चाहिँ 23 चाहिँ हुन्छ। 23वटा चाहिँ क्रोमोजोमहरूको सङ्ख्या चाहिँ हुन्छ है। बीमा हेर, लेन्सका दुईवटा वक्रताका केन्द्र जोड्ने काल्पनिक रेखालाई के भनिन्छ भनेर सोधेको छ। हामीले चाहिँ अब तिमीहरूले कण्ठ पारेको छ भने थाहा छ होला। अब यो थाहा छैन भने चाहिँ आई नम्बरको चाहिँ यो अप्सन चाहिँ राइट हुन्छ भनेको प्रमुख अक्ष हो। प्रमुख अक्षलाई नै लेन्सको दुईवटा वक्रता केन्द्र जोड्ने काल्पनिक रेखा भनेर भनिन्छ भनेर लेख्न सक्छौ तिमीहरूले। सीमा हेर, दायाँ भेन्ट्रिकलबाट फोक्सोतिर कुन भल्भ त भएर रगत बग्दछ भनेर सोधेको छ। अब यसको उत्तर चाहिँ हाम्रो के हुन्छ त भन्दा पल्मोनरी भल्भ भनेर चाहिँ रगत बग्छ है। अब डी नम्बरमा हेर, रगतको विकार हटाई छाला सम्बन्धी समस्या कम गर्नका लागि प्रयोग गर्न सकिने जडीबुटी कुन हो भनेर सोधेको छ। अब रगतको चाहिँ विकार हटाउने अनि छाला सम्बन्धी समस्या कम गर्ने औषधि चाहिँ के हो त भन्दा जडीबुटी चाहिँ है, जडीबुटी चाहिँ निम हो। त्यो मैले यहाँ टिक लगाइदिएको छु। अब त्यस्तै अब ई नम्बरमा हेर, दिएको मध्ये कुन टेट्राहाइड्रिक अल्कोहल हो भनेर सोधेको छ। यसको सही उत्तर चाहिँ के हुन्छ त भन्दा ग्लिसेरोल चाहिँ टेट्राहाइड्रिक अल्कोहल चाहिँ हो है त। अब एफ नम्बरमा हेर, पृथ्वीलाई खाँद र चन्द्रमा जत्रै पारियो भने यसको गुरुत्व प्रवेग के कारणले वृद्धि हुन्छ भनेर सोधेको छ। अब के कारणले वृद्धि हुन्छ त भन्दा पृथ्वीको अर्धव्यास चाहिँ घटेर, अर्धव्यास चाहिँ के हुन्छ त भन्दा गुरुत्व प्रवेगसँग भर पर्दैन, त्यस कारण चाहिँ पृथ्वीको अर्धव्यास चाहिँ घट्छ, त्यस कारण चाहिँ के हुन्छ त भन्दा वृद्धि हुन्छ है। त्यस्तै बुझ्नु पर्यो हामीले। जी नम्बरमा हेर, इलेक्ट्रोनिक मोटर र करेन्ट जेनेरेटरमा मुख्य समानता के हो भनेर सोधेको छ। दुईटाको समानता के हुन्छ त भन्दा दुवैको क्वाइल इनामेल गरिएको तारले बनाएको हुन्छ भनेर लेखिदिएको छु मैले। त्यस्तै अब एच नम्बरमा हेर, यदि तपाईँले नयाँ बनाइएको थर्मोमिटरमा माथिल्लो अचल बिन्दुको निर्धारण गर्दै हुनुहुन्छ भने उपकरणलाई कसरी जोड्नुहुन्छ भनेर सोधेको छ। मैले जोड्ने भनेको चाहिँ हेर त, चित्र ए को जस्तै गरेर चाहिँ जोड्छु है, यसरी चाहिँ जोड्छु मैले। त्यस्तै अब आई नम्बरमा हेर, दिएको चित्रमा पीको लागि कुन सही हो भनेर सोधेको छ। पीको लागि चाहिँ कुन सही हो भनेर सोधेको छ। यो पीको लागि चाहिँ अब त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दा मोडुलेटिङ सिग्नल चाहिँ यसको लागि सही हो भनेर लेखिदिएको छु मैले। अब जे नम्बरमा हेर, चित्रमा दिएको वस्तुमा पानीले दिने ऊर्ध्वचाप कति हुन्छ भनेर सोधेको छ। जम्मा जम्मी वस्तुको चाप कति छ तौलेर त 200 ग्राम छ भनेपछि यसले दिने चाप नै के हो त भन्दा त्यसलाई दिने ऊर्ध्वचापले त्यसरी दिइरहेको छ, माथि धकेलिरहेको छ भनेपछि यति नै हुन्छ। यसलाई चाहिँ न्युटनमा कन्भर्ट गर्दाखेरि 2 न्युटन चाहिँ हुन्छ। बुझ्नु पऱ्यो हामीले यसरी। त्यस्तै अब खण्ड खमा हामी सेक्सन बीमा गइसकेका छौँ। यसमा चाहिँ हामीलाई एक मार्क्स हालै क्वेसन सोध्छ। यसमा चाहिँ अति छोटो उत्तर लेख्ने हो। यसमा चाहिँ मल्टिपल चोइस होइन। यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा उत्तर नै लेख्नुपर्छ है त कपीमा चाहिँ। अब 2 नम्बरमा चाहिँ मैले अब एक नम्बरमा के क्वेसन सोधेको छ हेर त, मुटुबाट फोक्सोमा रगत लग्ने नलीलाई के भनिन्छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ के हुन्छ त भन्दा मुटुबाट फोक्सोमा रगत जाने नली भनेको पल्मोनरी धमनी हो भनेर लेखिदिएको छु मैले। तिमीहरूले यहाँ हेर्न सक्छौ। यो 1 नम्बरको एन्सर भयो। अब बी नम्बरमा हेर, एमोनिया ग्यासको गन्ध कस्तो हुन्छ भनेर सोधेको छ। एमोनिया ग्यासको गन्ध चाहिँ कस्तो हुन्छ त भन्दा गन्ध चाहिँ तिखो र गनाउने हुन्छ भनेर लेखेको छु मैले। अनि यहाँ हेर, मैले इङ्ग्लिसबाट लेखिदिएको छु। सबै क्वेसनको एन्सर चाहिँ इङ्ग्लिस र नेपाली दुवै मिडियमबाट चाहिँ मैले सोल्युसन गरेको छु, तिमीहरूले हेर्न सक्छौ। त्यस्तै अब सी नम्बरमा हेर, कार्बन डाइअक्साइडलाई किन अम्लीय ग्यास भनिन्छ भनेर सोधेको छ। इङ्ग्लिसमा क्वेसन छ। अनि पछाडि अब मैले एन्सर चाहिँ नेपालीमा सोध्न सुरु गरेको छु, अनि फेरि अब लास्टमा फेरि इङ्ग्लिसबाट लेखिदिएको छु है। अब कार्बन डाइअक्साइडलाई किन अम्लीय ग्यास भनिन्छ त भन्दा किनभने यो चाहिँ के हुन्छ त भन्दा पानीमा मिल्दा चाहिँ कार्बोनिक एसिड बनाउँछ, जसले गर्दा चाहिँ के हुन्छ त भन्दा यसलाई चाहिँ अम्लीय ग्यास भनिन्छ। यसले यो कार्बन डाइअक्साइड चाहिँ पानीमा मिल्दा चाहिँ कार्बोनिक एसिड बनाउँछ, त्यस कारण चाहिँ भएको हो है। अब डी नम्बरमा हेर, डिजिटल सिग्नललाई कुन प्रयोजनका लागि एनालग सिग्नलमा परिवर्तन गरिन्छ भनेर सोधेको छ। त्यसको उत्तर चाहिँ के हुन्छ त भन्दा एनालग उपकरणले बुझ्न र प्रसारित गर्न सकियोस् भनेर चाहिँ अब बुझ्न र अब हामीले चाहिँ के बुझ्नु पर्छ भन्दा डिजिटल सिग्नललाई चाहिँ किन कुन प्रयोजनको लागि चाहिँ एनालग सिग्नलमा चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर सोधेको छ। किनभने चाहिँ अब एनालग उपकरणले चाहिँ बुझ्न र प्रसारित गर्न सकियोस् भनेर चाहिँ डिजिटल सिग्नललाई एनालग सिग्नलमा परिवर्तन गरिन्छ भनेर तिमीहरूले बुझ्न सक्छौ है।
अब ई नम्बरमा हेर, रासायनिक प्रतिक्रियामा उत्प्रेरकको प्रयोग किन गरिन्छ भनेर सोधेको छ। अब उत्प्रेरकको प्रयोग चाहिँ किन गरिन्छ त भन्दा छिटो र ढिलो बनाउन चाहिँ है त। उत्प्रेरकको प्रयोग चाहिँ रासायनिक प्रतिक्रियाको दरलाई चाहिँ छिटो वा ढिलो बनाउनलाई चाहिँ प्रयोग गरिन्छ भनेर लेखिदिएको छु मैले, इङ्ग्लिसमा तल छ। त्यस्तै अब एफ नम्बरमा हेर, लुगा धुनका लागि साबुनभन्दा डिटर्जेन्ट बढी उपयोगी हुन्छ मानिन्छ किन भनेर सोधेको छ। किनभने डिटर्जेन्ट साबुनभन्दा बढी उपयोगी मानिन्छ किनभने भनेर लेख्ने। अनि पछाडि यो चाहिँ के हुन्छ त भन्दा कडा पानीमा पनि बढी प्रभावकारी हुन्छ र धुलो तथा मैलो राम्रोसँग हटाउँछ, त्यसकारण चाहिँ साबुन चाहिँ डिटर्जेन्टभन्दा बढी उपयोगी हुन्छ है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब हेर, जी नम्बरमा हामीलाई क्वेसन दिएको छ, कालो बिबी र खैरो बिबी खरायो बिच क्रस गराउँदा पहिलो वंशमा कस्ता सन्तानहरू देखिन्छन्, चार्टबाट देखाउनुहोस् भनेर सोधेको छ। मैले यहाँ चाहिँ देखाइदिएको छु, चार्टबाट यसरी देखाउन सक्छौ है। त्यसरी अब जी नम्बर पनि भइसकेको छ। त्यस्तै अब एच नम्बरमा हेर, एकजना विद्यार्थीलाई आँखा कमजोर भएर सामान्य दूरीमा राखिएको किताबका अक्षरहरू पढ्न गाह्रो भइरहेको छ अरे। आँखाको त्यस कमजोरीलाई हटाउन प्रयोग गरिने चस्माले कसरी सहयोग गर्छ, किरण रेखाबाट मात्र देखाउनुहोस् भनेर सोधेको छ। हामीले अब किरण रेखाबाट देखाउनु पर्ने छ। अब कसरी सहयोग गर्छ भनेर यो चाहिँ हामीले किरण रेखाबाट देखाएका छौँ। यहाँ हेर, तिमीहरूले हेर्न सक्छौ, यो भनेको कन्भेक्स लेन्स हो यहाँ हेर। त्यस्तै अब आई नम्बरमा हामीलाई क्वेसन के दिएको छ भन्दाखेरि अब यो चाहिँ I number question भयो, यो चाहिँ आइआईमा हेर त के दिएको छ, कुनै लेन्सको चाहिँ एफ र टु एफका बिचमा चाहिँ वस्तुलाई राख्दा त्यसले वास्तविक र ठुलो आकृति बनाउँछ, त्यस्तो लेन्सको प्रयोग भएको चस्मा दृष्टिको कस्तो कमजोरी हटाउन प्रयोग गर्न सकिन्छ भनेर सोधेको छ। अब यो चाहिँ हामीलाई क्वेसनमा अट्याच गरिदिएको रहेछ, यो चाहिँ आईको क्वेसन हो। यस्तो खालको कमजोरी हटाउन चाहिँ कन्भेक्स लेन्सकै यही खालको चाहिँ रेखाचित्र तिमीहरूले बनाउन सक्छौ र यस्तै कन्भेक्स लेन्सले चाहिँ यो चाहिँ दूरी यो कमजोरी जुन छ त्यो चाहिँ हटाउँछ है त। त्यसरी बुझाइदिएको छु मैले, यसको उत्तर लेखेको छैन, यो चाहिँ हो यसको उत्तर है। अब सेक्सन सीमा हेर, खण्ड खमा चाहिँ हामीलाई के क्वेसन दिएको छ हेर त यहाँ, तलको प्रश्नको छोटो उत्तर दिनुहोस् भनेर सोधेको छ। यसमा चाहिँ हामीलाई अब 14वटा क्वेसन सोध्छ, त्यो चाहिँ होइन एउटा क्वेसनले चाहिँ टु मार्क्स चाहिँ क्यारी गर्छ है त। अब 28 मार्क्सको चाहिँ जम्मा क्वेसन छ यहाँ। अब 3 नम्बरमा चाहिँ मैले यहाँ हेरेर तिमीहरूलाई देखाइदिएको छु। 3 नम्बरबाट चाहिँ अब भाले मौरीको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस् भनेर दिएको छ। भाले मौरीको तीनवटा विशेषताहरू मैले लेखिदिएको छु हेर यहाँ। भाले मौरीले चाहिँ रानी मौरीलाई गर्भधारण गराइसकेपछि मर्छ, अनि त्यस्तै भाले मौरीलाई कर्मी मौरीले खाना खुवाउँछ है। दुईवटा विशेषता भइसकेको छ। 2 नम्बर खाले क्वेसन भएपछि दुईवटा विशेषता लेख्ने। अब 4 नम्बरमा हेर, जलवायु परिवर्तनका लागि परिवर्तनका कुनै दुईवटा कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। अब कारणहरू के हुन्छ त भन्दा कार्बन डाइअक्साइड ग्यासहरूको उत्सर्जन बढी हुनु, अनि त्यसरी बाढी वन फडानी हुनु है त। इङ्ग्लिस र नेपाली दुवैमा छ। त्यस्तै अब 5 नम्बरमा हेर, डिजिटल आरोग्यता किन आवश्यक छ, कुनै दुईवटा बुँदाहरू लेख्नुहोस् भनेर सोधेको छ। मैले दुईवटा बुँदाहरू निम्न छन् भनेर लेख्न सक्छौ, अनि त्यसरी लेख्न सक्छौ यो बुँदाहरू। अब 1 नम्बरमा हेर, अनलाइन र अफलाइन गतिविधिहरू चाहिँ बिच स्वस्थ सन्तुलन कायम राख्न चाहिँ यो एउटा महत्त्वपूर्ण छ, आवश्यक छ भनेर लेख्ने। अनि त्यसरी अब 2 नम्बरको पोइन्टमा चाहिँ मानसिक स्वास्थ्यमा पर्ने नकारात्मक प्रभावहरू रोक्न चाहिँ डिजिटल आरोग्यता आवश्यक छ भनेर दुईवटा बुँदामा मैले लेखिदिइसकेको छु। त्यस्तै अब 6 नम्बरमा हेर, चमेरो र मसको वर्गीकरण गर्नुहोस् भनेर सोधेको छ। हामीले अब चमेरो र मसको चाहिँ वर्गीकरण गर्नुपर्ने छ। हेर यहाँ चमेरोको चाहिँ जगत भनेको चाहिँ जनावर हो है, अनि फाइलम भनेको चाहिँ कोडेटा हो, अनि त्यहाँदेखि सब फाइलम भनेको चाहिँ भर्टिब्रेट हो, त्यस्तै अनि क्लास भनेको चाहिँ म्यामेलिया हो है त। चमेरोको त्यो भयो। अब मसको चाहिँ डिभिजन भनेको ब्रायोफाइटा हो। अनि त्यसरी अब यसको चाहिँ हामीले यहाँ लेख्न छुट्याएका छौँ, तिमीहरूले चाहिँ कमेन्ट गरेर भन्न सक्छौ, जसको चाहिँ मिल्छ त्यसलाई चाहिँ म पिन गरिदिन्छु है त। कमेन्ट चाहिँ तिमीहरू चाहिँ कमेन्ट गरेर भन, कसको मिल्छ त्यसकै पिन हुन्छ है त। कमेन्ट चाहिँ 6 नम्बरको तिमीहरूको लागि दिएँ मैले। 7 नम्बरमा हेर, अब मन्डेबले चाहिँ आफ्नो प्रयोजनका लागि केराउको सट्टा लौकाको बिउ लिएको भए के हुन्थ्यो होला, कुनै दुईवटा अप्ठ्याराहरू लेख्नुहोस् सोधेको छ। दुईवटा अप्ठ्याराहरू निम्न छन् भनेर लेख। अनि पछाडि चाहिँ 1 नम्बरमा चाहिँ नतिजा उपलब्ध हुन धेरै समय कुर्नु पर्थ्यो, किनभने केराउको जस्तो त लौकाको चाहिँ हुँदैन बिउ उम्रिनलाई चाहिँ। अन्त पछाडि हेर अर्को के छ त भन्दा पोइन्ट, आफूले चाहे जस्तो तरिकाले नियन्त्रित प्रजनन गर्न गाह्रो हुन्थ्यो भनेर लेखिदिएको छु। दुईवटा पोइन्टहरू यसरी तिमीहरू बुझ्न सक्छौ। किनभने मन्डेबलाई चाहिँ अब केराउको सट्टा चाहिँ लौकाको बिउ चाहिँ चुनेका भए चाहिँ यस्तो दुईवटा कठिनाइहरू हुन्थ्यो भनेर लेखिदिएको छु मैले। अब 8 नम्बरमा हेर, एउटा हाइड्रोलिक लिफ्टको प्रयोग गरी 2500 न्युटनको तौल उचाल्नु छ। यदि उक्त लिफ्टको सानो पिस्टनको क्रस सेक्सनको क्षेत्रफल चाहिँ ठुलो पिस्टनको भन्दा 1/10 छ भने सानो पिस्टनमा चाहिने बल कति हुन्छ पत्ता लगाउन सोधेको छ। हामीलाई चापबाट चाहिँ हिसाब दिएको छ है। अब हेर यसको यहाँ सोल्युसन के हुन्छ त भन्दा हामीलाई सबभन्दा पहिला के दिएको छ त भन्दा हाइड्रोलिक लिफ्टको चाहिँ प्रयोग गरी जम्मा जम्मै हामीलाई तौल कति दिएको छ, 2500 न्युटन दिएको छ। अन्त पछाडि हामीसित अब हामीले के गरेका छौँ, लिफ्टको सानो क्रस सेक्सन क्षेत्रफल भनेको ठुलो क्रस सेक्सन क्षेत्रफलभन्दा चाहिँ 1/10 छ भनेर दिएको छ। अन्त पछाडि हामीले के गरौँ त भन्दा अब ए टू भनेर चाहिँ हामीले 1/2 A2 A1 equal to चाहिँ के गरौँ त भन्दा 1/2 1/10 A2 गरेका छौँ, किनभने 1/10 गुणा छ।
अब हेर, हामीले अब पास्कलको लबाट चाहिँ के बुझ्नु पर्छ भन्दा हाम्रो फर्मुला छ P1 equal to P2 भयो। अनि अब P1 निकाल्ने सूत्र भनेको F1 by A1 हुन्छ, अनि P2 भनेको चाहिँ F2 by A2 हुन्छ। अनि एफ हामीसित के छ, F1 छ है। F1 भनेको हेर त दिएको छ। अनि पछाडि हामीले अब F2 चाहिँ हामीलाई के दिएको छ त भन्दा 25 न्युटन दिएको छ, अनि A1 नै दिएको छ हामीसित, त्यो भनेको 1/10 छ है, त्यो राखिदिएको छु मैले। अनि लास्टमा हामीले F1 निकालेको चाहिँ कसरी निकालिन्छ भन्दा यो A1 र A2 हेर है, A1 र A2 काटेको छ। अनि पछाडि F1 equal चाहिँ कति आएको छ भन्दा 250 न्युटन आएको छ है। 8 नम्बरमा हेर, हब्बलको अध्ययनको निष्कर्ष र बिग ब्याङ सिद्धान्तको अन्तर सम्बन्धलाई दुईवटा बुँदामा स्पष्ट गर्नुहोस् भनेर सोधेको छ। इङ्ग्लिसमा क्वेसन दिएको छ, मैले उत्तर चाहिँ नेपाली इङ्ग्लिस दुवैमा गरिदिएको छु। अब हेर कसरी चाहिँ यिनीहरूको अन्तर सम्बन्ध चाहिँ हामीले दुईवटा बुँदामा देखाउनु पर्ने छ। एउटा अन्तर सम्बन्ध कसरी देखाउन सक्छौँ भन्दा दुवै प्रकारका अध्ययनहरू ब्रह्माण्डको विस्तारको बारेमा थिए है, हब्बलको र बिग ब्याङको। अनि त्यस्तै अब अर्को चाहिँ हब्बलको अध्ययनको निष्कर्षलाई चाहिँ तारापुञ्ज जति जति अगाडि बढ्दै जान्छ जुन थियो हाम्रो निष्कर्ष, त्यसलाई चाहिँ अब के गर्छ भन्दा बिग ब्याङको सिद्धान्तले चाहिँ ग्रहण पनि गरेको छ है त, त्यसलाई चाहिँ अपनाएको पनि छ भनेर लेखेको हो। दुईवटा बुँदा लेखिदिएको छु मैले। त्यसो 10 नम्बरमा हेर, दिएको रासायनिक समीकरणका आधारमा सोधिएको प्रश्नहरू उत्तर दिनुहोस् भनेर सोधेको छ। हामीलाई क्वेसनहरू सोधेको छ है। अब आई नम्बरमा हेर्दा के क्वेसन सोधेको छ, उक्त प्रतिक्रियाहरूबाट प्राप्त प्रतिक्रियाहरूबाट चाहिँ ताप शोषक प्रतिक्रिया कुन हो पहिचान गर्नु सोधेको छ। हाम्रो दुईवटा दिएको छ है रासायनिक प्रतिक्रियाहरू। अन्तखेरि त्योबाट चाहिँ हामीले ताप शोषक प्रतिक्रिया कुन हो भनेर पहिचान गर्नुपर्ने छ। त्यो भनेको चाहिँ हाम्रो ए नम्बरको हो। त्यो भनेको के छ हेर्दा CaCO plus CaO plus CO3 छ है। त्यसरी बुझ्नु पर्यो हामीले CaCO2 हो यो चाहिँ, त्यसरी चाहिँ अब CaCO3 भयो, त्यसरी बुझ्नु पर्यो हामीले। आई नम्बरको भइसकेको छ, यो माथिल्लोपट्टिको ए नम्बरकै उत्तर हो है त, यो आईको ए को उत्तर हो। त्यस्तै अब आइएम हेर, CaCO3 को टुक्राको ठाउँमा CaCO3 को पाउडर राख्दा रासायनिक प्रतिक्रियामा के फरक पर्छ होला भनेर सोधेको छ। अब रासायनिक प्रतिक्रियामा चाहिँ के फरक पर्छ त भन्दा रासायनिक प्रतिक्रियाको दर चाहिँ बढ्छ, किनभने चाहिँ पाउडरको सतहको क्षेत्रफल बढी हुन्छ, जुन हाम्रो टुक्राको भन्दा पाउडरको सतहको क्षेत्रफल त बढी हुने भयो, जसले गर्दा चाहिँ धेरै मात्रामा यिनीहरू ठोकिन्छन् भनेर लेखिदिएको छु मैले। आइआईको उत्तर यो भयो। त्यस्तै 11 नम्बरमा हेर, अब तपाईँले प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउँदा फिक्का H2SO4 को सट्टा चाहिँ फिक्का HCl नै छान्नु पर्ने कारण स्पष्ट गर्नुहोस् भनेर सोधेको छ। अब यो यतिको एन्सर चाहिँ मैले यहाँ लेखेको छु। किन त भन्दा चाहिँ हामीले गर्दा के हुन्छ त भन्दा हामीले फिक्का HCl को सट्टा चाहिँ हामीले सल्फ्युरिक एसिड H2SO4 को प्रयोग गर्दा क्याल्सियम कार्बोनेट र सल्फ्युरिक एसिड चाहिँ प्रतिक्रिया भई घुलनशील क्याल्सियम सल्फेट र कार्बन डाइअक्साइड ग्यास उत्पन्न हुन्छ। तर क्याल्सियम सल्फेटले चाहिँ के हुन्छ गर्छ त भन्दा जुन CaCO3 हामीले बनाउनु पर्ने थियो त्यो चाहिँ हामीले के गर्छ भन्दा यसले चाहिँ ढाकिदिन्छ अनि CO2लाई चाहिँ बाहिर निस्कन दिँदैन। त्यस कारण चाहिँ यो चाहिँ हामीले H2SO4 को सट्टा फिक्का HCl नै छान्नुपर्ने कारण त्यसरी भएको हो। त्यसै कारण हामीलाई अर्को कोही के क्वेसन दिएको छ त भन्दा यहाँ इनार सफा गर्ने क्रममा निसासिनेबाट चाहिँ दुर्घटना हुन नदिनको लागि इनार छिर्नु पूर्व चाहिँ के कस्ता परीक्षणहरू गर्नुपर्छ भनेर सोधेको छ। यसको उत्तर चाहिँ मैले यहाँ लेखेको छु। इनार छिर्नुभन्दा पूर्व चाहिँ हामीले के चेक गर्नुपर्छ भन्दा त्यसमा चाहिँ अक्सिजन छ कि छैन, अक्सिजन मात्रा कति छ अनि कार्बन डाइअक्साइडको मात्रा कति छ परीक्षण गर्नुपर्छ भनेर लेखिदिएको छु। यो चाहिँ माथिल्लोपट्टिको नै इङ्ग्लिसमा एन्सर भयो, तलपट्टिको चाहिँ त्योभन्दा तलपट्टि क्वेसन सोधेको थियो, यसको चाहिँ यहाँ उतापट्टि एन्सर छ है, यो छ एन्सर। त्यस्तै अब 12 नम्बरमा हेर, एउटा संरचना अनुसार धान खेतमा चाहिँ बढी रासायनिक मलको प्रयोग गर्दा चाहिँ खेतमा भुछेको समस्या भयो, यसको नियन्त्रण कसरी गर्न सकिन्छ, कुनै दुईवटा बुँदाहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब दुईवटा बुँदाहरू यस प्रकार छन् भनेर लेख। अन्त पछाडि चाहिँ 1 नम्बरमा चाहिँ रासायनिक मलको सट्टा चाहिँ हामीले जैविक मल, कम्पोस्ट मल है, त्यस्तै अनि गोबर मलको र हरियो मलको चाहिँ प्रयोग गर्नुपर्छ अब भुछे हुन थालिसकेपछि। अनि अर्को पोइन्टमा चाहिँ हामीले भुचे नियन्त्रणका लागि माटो संरक्षणका विभिन्न उपायहरू अपनाउनुपर्छ। अब भुचे हुन थालिसकेपछि त माटो त बगेर जाने भयो, त्यस कारण चाहिँ हामीले माटो संरक्षणका लागि विभिन्न उपायहरू चाहिँ उपलब्ध गर्नुपर्छ है त। अब 13 नम्बरमा हेर, मयुर, गोही, सर्प, चमेरो, व्हेल र समुद्री घोडा उपयुक्त मध्ये कुन जनावरको मुटु 3 कोठे हुन्छ? त्यस्तै जनावरको वर्गमा पर्ने अर्को एउटा जनावरको वर्गीकरण लेख्नुहोस् भनेर सोधेको छ। अब यहाँ हामीलाई मयुर, गोही, चमेरो, व्हेल होइन, समुद्री घोडाहरूमा चाहिँ कसको चाहिँ 3वटा मुटुमा कोठा हुन्छ भनेर सोधेको छ। त्यसमा चाहिँ हाम्रो सर्पको चाहिँ 3वटा कोठा हुन्छ र अनि यस्तै खालको यस्तै जनावरको वर्गमा पर्ने चाहिँ अर्को एउटा जनावरको वर्गीकरण गर्नुहोस् भनेर सोधेको छ। त्यो भनेको चाहिँ हाम्रो छेपारो हुन्छ। त्यसको जगत चाहिँ हाम्रो जनावर हो, अनि फाइला भनेको कोर्डेटा, सब फाइला भनेको भर्टिब्रेट हुन्छ त्यो, अनि क्लास भनेको चाहिँ रेप्टिलिया हुन्छ। त्यसरी मैले लेखिदिएको छु। त्यस्तै अब 14 नम्बरमा हेर, कुनै एउटा 600 ग्रामको धातुको तापक्रम चाहिँ 100 डिग्री सेल्सियस छ, त्यसलाई त्यसपछि 15 डिग्री सेल्सियसको तापक्रममा रहेको 1.5 लिटर पानीमा राखियो रे। यदि दुवैको अन्तिम तापक्रम चाहिँ कति छ त भन्दा 20 डिग्री सेल्सियस पुग्यो भने अब धातुको विशिष्ट ताप धारण क्षमता निकाल्न सोधेको छ। हामीलाई विशिष्ट ताप धारण क्षमता निकाल भनेर सोधेको छ है। हामीले दिएको भनेको के छ हेर त, हामीलाई धातुको लागि चाहिँ हामीले के के दिएको छ भन्दा M1 दिएको छ, त्यो भनेको हामीलाई ग्राममा दिएको छ, त्यसलाई मैले केजीमा रूपान्तरण गरेको छु। अनि T1 भनेर दिएको छ, त्यो भनेको हामीसित कति छ 100 डिग्री सेल्सियस छ सुरुको तापक्रम। अनि पानीको लागि चाहिँ हामीलाई M2 दिएको छ, लिटरमा दिएको थियो, त्यसलाई मैले केजीमा रूपान्तरण गर्ने, किनभने केजी केजी बनाउनु पर्यो दुइटै। त्यो भनेको हेर 1.5 केजी हुन्छ। अनि T2 भनेको हामीलाई अन्तिम तापक्रम दिएको थियो, कति दिएको थियो 15 डिग्री सेल्सियस दिएको छ, त्यो पनि मैले लेखिदिएको छु। पछाडि अब हामीलाई S2 त हामीलाई पानीको विशिष्ट तापक्रम क्षमता थाहा छ, त्यो भनेको 4200 joule per KG degree Celsius हुन्छ, त्यो त हामीलाई थाहा छ। तर हामीलाई धातुको लागि चाहिँ थाहा छैन, त्यसरी त्यो निकाल्न पर्यो हामीले। अब अन्तिम तापक्रम निकाल्ने नै हामीलाई दिएको छ, किनभने हामीलाई टी भनेर 20 डिग्री दिएको छ, यहाँ अन्तिम तापक्रम यति पुगेको भनेर दिएको छ, त्यो दिएको छ भनेपछि हामीले अब यो सूत्र राख्नु पर्यो। त्यो भनेको हेर M1S2, M1 S1 T1 minus T हुन्छ, अनि पछाडि M2 S2 T minus T2 हुन्छ। यदि तिमीहरूले बुझेको छैन भने चाहिँ मैले गरेको अहिले त्यो चाहिँ हामीले अब अपलोड गरिसकेका छौँ भिडियो है, ताप च्याप्टरको चाहिँ भिडियो हामीले अपलोड गरिसकेका छौँ, त्यहाँ गएर चाहिँ चेकआउट गर्न सक्छौ। च्यानल मैले भनेको छु कसरी हेर्ने भनेर, त्यसरी चेक गर्न सक्छौ। अनि S1को फर्मुला, S1को भ्यालु कसरी कति आएको छ हेर त, 656.25 joule per KG degree Celsius आएको छ भनेर लेखेको छु मैले। यसरी चाहिँ तिमीहरूले बुझ्न सक्छौ है त। हामीलाई S1को भ्यालु चाहिएको थियो, हामीलाई S2 त थियो, पानीको थाहा थियो, हामीलाई धातुको मात्रै थाहा थिएन, त्यस कारण चाहिँ मैले यो पनि पत्ता लगाइदिइसकेको छु। त्यस्तै अब 15 नम्बर भएर यदि तपाईँले चित्रमा दिएको जस्तै प्रक्रिया अपनाएर अशुद्ध चाँदीबाट शुद्ध चाँदी पाउन चाहनुहुन्छ भने यसको लागि आवश्यक सामग्रीहरू कसरी जुटाउनुहुन्छ चित्रद्वारा देखाउनुहोस् भनेर सोधेको छ। हामीलाई अब अशुद्ध चाँदीबाट शुद्ध चाँदी चाहिएको छ, अब मैले यहाँ चित्रबाट देखाइदिएको छु, तिमीहरूले हेर्न सक्छौ। अब 16 नम्बरमा हेर, दुईवटा कार्बनबाट बनेको संतृप्त हाइड्रोकार्बनमा रहेको दुईवटा हाइड्रोजन परमाणु झिक्दा चाहिँ बन्ने यौगिक कुन हो भनेर सोधेको छ। अनि उक्त यौगिकको एउटा कार्बनमा एउटा हाइड्रोजन र अर्को कार्बनमा हाइड्रोक्सिल समूह OH जोड्दा चाहिँ बन्ने यौगिकको एउटा उपयोगिता लेख्नुहोस् भनेर सोधेको छ। अब हामीले चाहिँ दुईवटा कार्बनबाट चाहिँ बनेको चाहिँ एउटा संतृप्त हाइड्रोकार्बन भनेको चाहिँ के हुन्छ त भन्दा हाम्रो इथेन हुन्छ है। अनि पछाडि त्योबाट चाहिँ हामीले दुईवटा हाइड्रोजन परमाणु झिक्दा चाहिँ के हुन्छ त भन्दा हामीले के दुईवटा हाइड्रोजन परमाणु झिक्दा चाहिँ हाम्रो के हुन्छ त भन्दा इथिन बन्छ, यहाँ हेर यो बन्ने भयो। अनि पछाडि हामीले फेरि अब उक्त यौगिकको एउटा कार्बनमा चाहिँ एउटा कार्बनमा एउटा हाइड्रोजन र अर्को कार्बनमा चाहिँ हाइड्रोक्सिल समूह OH थप्दा चाहिँ के बन्छ त भन्दा इथाइल अल्कोहल चाहिँ बन्छ है त। OH समूह थपेपछि के हुन्छ त भन्दा अल्कोहल बन्ने भयो। अन्त पछाडि हामीलाई के सोधेको छ त भन्दा जोड्दा बन्ने यौगिकको एउटा उपयोगिता भनेको चाहिँ मादक पदार्थहरूको रूपमा चाहिँ प्रयोग हुन्छ यो भनेको है त, इथाइल अल्कोहल त्यसरी प्रयोग हुन्छ भनेर सोधेको थियो। एकदम घुमाएर दिएको छ क्वेसन, तिमीहरूले बुझ्यो होला। अब खण्ड ख भनेको हाम्रो लङ क्वेसन आइसकेको छौँ हामी, लामो उत्तर। त्यसमा चाहिँ हामीलाई 7वटा क्वेसनहरू दिन्छ र एउटा क्वेसनले चाहिँ हाम्रो 4 मार्क्स चाहिँ क्यारी गर्छ, त भनेको 28 मार्क्सको चाहिँ क्वेसन सोध्छ है। अब हेर हामीलाई अब 17 नम्बरमा के दिएको छ भन्दा आधुनिक पेरियोडिक तालिकाको पी ब्लक र डी ब्लक तत्त्वको कुनै दुई दुईवटा विशेषता लेख्नु सोधेको छ। हामीले पी ब्लक र डी ब्लक विशेषताहरू निम्न छन् भनेर लेखेका छौँ। अनि पछाडि यहाँ एउटा विशेषता भयो, यो भनेको के भयो भन्दा हेर यहाँ तत्त्वहरूको परमाणुको इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन पी उपसेलमा रहन्छ भनेको एउटा पी ब्लकको चाहिँ एउटा उपयोगिता भयो, पी ब्लक तत्त्वहरूको एउटा उपयोगिता भयो। अनि त्यस्तै पी ब्लक उपसेलमा रहेको तत्त्वहरूको अधिकतम 7वटा इलेक्ट्रोन हुन्छ भनेको नि पी ब्लककै एउटा विशेषता भयो। त्यस्तै अब डी ब्लकको चाहिँ के छ त भन्दा डी ब्लक तत्त्वको परमाणुको इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन डी उपसेलमा रहने गर्छ भनेर लेखिदिएको छु, यो डी ब्लकको भयो। अनि त्यस्तै अर्को एउटा डी ब्लकको नि भनेको लास्टमा चाहिँ 10वटा हुन्छ भनेर लेखिदिएको छु है त। 10वटा अन्तिम सेलमा अन्तिम कक्षामा चाहिँ इलेक्ट्रोनहरू जम्मा 10वटा हुन्छ भनेर लेखिदिएको छु। यो दुईवटा पी ब्लकको भएको छ, यो दुईवटा डी ब्लकको चाहिँ उपयोगिता भएको छ है त, विशेषता उपयोगिता भएको छ। अब 18 नम्बरमा हेर, स्वतन्त्र चर र आश्रित चरबीच चाहिँ कुनै दुईवटा फरक लेख्नुहोस् भनेको छ। अनि तल दिएको अवस्थामा चाहिँ एउटा स्वतन्त्र चर र एउटा आश्रित चर चाहिँ चिन्नुहोस् भनेर दिएको छ। हामीले अब यहाँ तल चाहिँ दुईवटा अप्सन, दुईवटा क्वेसन दिएको छ। योबाट चाहिँ हामीले एउटा स्वतन्त्र चर हो कि आश्रित चरहरू चाहिँ चिन्नु पर्ने छ। अनि हामीले अब फरक चाहिँ यहाँ स्वतन्त्र चरको चाहिँ यहाँ एउटा फरक लेखिदिएको छु मैले। प्रयोगकर्ताले प्रत्यक्ष रूपमा मान निर्धारण गर्न सक्छ यो स्वतन्त्र चरको चाहिँ। आश्रित चरको चाहिँ के हुन्छ भन्दा प्रयोगकर्ता चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मान निर्धारण गर्न सक्दैन है, मिल्दैन यसमा चाहिँ। त्यस्तै अर्को हेर, स्वतन्त्र चरमा चाहिँ के हुन्छ त भन्दा प्रयोगकर्ताले एक चरको मात्रालाई चाहिँ निश्चित परिमाणमा परिवर्तन गर्न सक्छ। अनि त्यस्तै आश्रित चरको चाहिँ एक चरको मात्रालाई निश्चित परिमाणमा चाहिँ परिवर्तन गर्न सक्दैन आश्रित चरले चाहिँ। अनि हामीलाई के सोधेको छ त भन्दा तल दिएको अवस्थामा चाहिँ एउटा स्वतन्त्र चर र एउटा आश्रित चरहरू चिन्नुहोस् भनेर सोधेको छ। अब यहाँ चाहिँ के छ भन्दा हामीले स्वतन्त्र चर भनेको चाहिँ मैले प्रयोगकर्ताले निश्चित रूपमा मान निर्धारण गर्न सक्ने भनेर लेखिदिइसकेको छु। यहाँ हेर त के दिएको छ आई नम्बरमा, रबर ब्यान्डलाई तन्काउँदा लाग्ने बल भनेर सोधेको छ। त्यो त स्वतन्त्र चरै हो, किनभने हामीले आफैले निर्धारण गर्न सक्ने भयौँ, हामीले तान्दा त कति बल लाग्न सक्छ भनेर, त्यो भनेको स्वतन्त्र चर भयो माथिल्लोपट्टिको। अनि अथवा के छ हेर त्यहाँ, ढुङ्गालाई फाल्दा पार गरेको दूरी भनेर सोधेको छ। त्यो भनेको हामीले कहिले निर्धारण गर्न सक्छौँ त? सक्दैनौँ नि, त्यस कारण त्यो के भयो? आश्रित चर भयो। यसरी बुझ तिमीहरूले। 18 नम्बरको भइसकेको छ। अब 19 नम्बरमा हेर, दिएको चित्रमा एउटा अर्धगोलाकार भनेको यो दिएको छ है, अर्धगोलाकार काँचको स्ल्याबबाट प्रकाशका केही गुणहरू चाहिँ देखाएका छन् रे। यसको आधारमा चाहिँ दिएको तालिका पुरा गर्नुहोस् भनेर सोधेको छ। यहाँ एउटा तालिका दिएको छ, हामीले पुरा गरिदिइसकेका छौँ। अनि पछाडि अब हेर, सेमी चाहिँ सर्कुलर काँचको स्ल्याब र चार पाटे स्ल्याबबाट हुने आवर्तनमा के फरक हुन्छ भनेर दिएको छ है। अब हामीलाई एउटा के दिएको छ भन्दा एउटा टेबल पुरा गर भनेर दिएको थियो। यसमा चाहिँ मैले अब आपतित कोण भनेको 65 डिग्री हुन्छ, त्यस्तै परावर्तित कोण भनेको नि 65 डिग्री नै हुन्छ र चरम कोण भनेको चाहिँ 65 डिग्रीभन्दा चाहिँ कम हुन्छ भनेर लेखेको छु। 19 नम्बरको यो टेबल पुरा गर्ने भयो। अनि हामीलाई अर्को क्वेसन सोधेको थियो, त्यसको उत्तर चाहिँ मैले यता लेखेको छु। अब आयतकार स्ल्याबबाट मुख्यतया प्रकाशको आवर्तन हुन्छ है, तिमीहरूलाई थाहा छ होला। आयतकार स्ल्याबबाट चाहिँ मुख्यतया चाहिँ प्रकाशको आवर्तन हुन्छ, तर अर्धवृत्ताकार स्ल्याबबाट चाहिँ के हुन्छ भन्दा प्रकाशको पूर्ण आन्तरिक परावर्तन पनि हुन्छ भनेर लेख्न सक्छौँ। त्यही फरक सोधेको थियो। 20 नम्बरमा हेर, अब एकजना व्यक्तिको छातीमा तीव्र दुखाइ भयो जुन बिस्तारै घाँटी र पाखुरातिर पनि सर्दै गइरहेको छ भनेर दिएको छ। अब हामीलाई चाहिँ अप्सनहरू, क्वेसनहरूको अप्सनहरू दिएको छ यहाँ। अब हेर आई नम्बरमा कुन धमनीले गर्दा चाहिँ यस्तो समस्या आउँछ भनेर दिएको छ। अब हामीले चाहिँ बुझ्न पर्यो, हामीले अब के दिएको छ भन्दा एकजना व्यक्तिको छातीमा चाहिँ तीव्र दुखाइ र भयो र जुन बिस्तारै घाँटी र पाखुरातिर पनि सर्दै गएको छ भनेर दिएको छ। भनेपछि यो चाहिँ के भयो त भन्दा यो चाहिँ हामीलाई हार्ट एट्याक आउला भनेर थाहा भयो है क्वेसन पढ्ने बित्तिकै। अब कुन धमनीले गर्दा यस्तो भएको छ भनेर थाहा पाउनलाई चाहिँ हामीले पल्मोनरी धमनीले गर्दा यस्तो भएको छ भनेर लेखिदिनु पऱ्यो है। आई नम्बरको भइसकेको छ। त्यस्तै अब आइआईमा हेर, एक्सरेको प्रयोग नगरिकन यसको परीक्षण कसरी गर्न सकिन्छ छोटकरीमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। अब एक्सरे प्रयोग नगरिकन हामीले के गर्न सक्छौँ भन्दा अर्को एउटा विधि हुन्छ, त्यो भनेको एन्जियोग्राफी हुन्छ है। त्यो विधिबाट गर्न सकिन्छ, किनभने हामीले अब एन्जियोग्राफीहरू गर्दाखेरि चाहिँ यो पनि एक प्रकारको फोटोकपी एक्सरे जस्तै हो, जुन चाहिँ हृदयघातको अवस्थामा चाहिँ के हुन्छ त भन्दा रक्तनलीहरू चाहिँ के हुन्छ त अवरोध भइरहेका हुन्छन्, त्यसलाई चाहिँ हामीले अब खुलाउने काम चाहिँ यसले, परीक्षण गर्ने काम चाहिँ यसले गर्छ। त्यस कारण चाहिँ हामीले एन्जियोग्राफीबाट चाहिँ गर्न सक्छौँ है यसको परीक्षण। त्यस्तै अब आइआईमा हेर, उक्त धमनीमा स्टेन्ट राख्नका लागि कुन उपचार विधिको प्रयोग गरिन्छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ हाम्रो एन्जियोप्लास्टी गरिन्छ है त। यस्तो स्टेन्ट राख्नको लागि चाहिँ एन्जियोप्लास्टी चाहिँ गरिन्छ, एउटा उपचार गरिन्छ, त्यो चाहिँ एन्जियोप्लास्टी हो। अब त्यस्तै अब 21 नम्बरमा हेर, एउटा ट्रान्सफर्मरको प्राइमरी कोइलमा 220 भोल्टको विद्युत पठाउँदा सेकेन्डरी कोइलबाट 440 भोल्ट विद्युत निस्किन्छ। सेकेन्डरी कोइलमा चाहिँ रहेको तारको चाहिँ फेरोको सङ्ख्या चाहिँ 350 छ भनेर दिएको छ। अब हेर त एक नम्बरमा के क्वेसन दिएको छ त भन्दा प्राइमरी कोइलमा रहेको तारको सङ्ख्या कति हुन्छ भनेर सोधेको छ। हामीलाई सेकेन्डरीको दिएको थियो तर प्राइमरीको दिएन भनेपछि अब हामीले हिसाब गरेर निकाल्न पर्यो। अब हिसाब गरेर निकाल्न हामीले सन्दर्भ के दिएको छ त भन्दा सेकेन्डरी कोइलको लागि हामीलाई तारको सङ्ख्या दिएको छ 350, अनि हामीलाई भोल्ट पनि दिएको छ, भनेको कति दिएको छ हेर त 440 पनि दिएको छ हामीलाई। अन्त पछाडि हामीलाई त अब प्राइमरीको चाहियो, प्राइमरीको हामीलाई भोल्ट दिएको छ 220, तर हामीलाई सङ्ख्या थाहा छैन। त्यस कारण चाहिँ हामीले के सूत्र राख्नु पर्छ भन्दा NP by NS D equal to चाहिँ NVP by VS भन्ने सूत्र राख्नु पऱ्यो। अनि पछाडि यहाँ के के छ त्यो सबै कुरा पुट गर्नु पऱ्यो। लास्टमा चाहिँ एनपीको भ्यालु चाहिँ 175 फन्का चाहिँ रहेछ है त। सङ्ख्या चाहिँ कति रहेछ भन्दा 175 चाहिँ रहेछ भनेर पत्ता लगाइसकेको छौँ हामीले। यो सूत्र राखेर चाहिँ निकाल्न पर्ने थियो। अब आइआईमा हेर के दिएको छ भन्दा ट्रान्सफर्मरको कोरमा लेमिनेसन गर्दा के हुन्छ नगर्दा के हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ लेमिनेसन नगर्दा के हुन्छ त भन्दा जुन कोरमा लेमिनेसन नगर्दा चाहिँ अत्यधिक तात्छ, अनि पछाडि करेन्ट चाहिँ के हुन्छ त लिक गर्छ है त। त्यसरी त्यस्तो चाहिँ हुन्छ यदि हामीले कोरमा चाहिँ लेमिनेसन गरेनौँ भने। अब आइआईमा हेर के यसलाई ब्याट्रीसँग जोडेर प्रयोग गर्न सकिन्छ भनेर सोधेको छ। ट्रान्सफर्मरलाई चाहिँ हामीले ब्याट्रीसँग जोडेर प्रयोग गर्न सकिन्छ भनेर सोधेको छ। त्यो कहिले हुँदै हुँदैन, किनभने ट्रान्सफर्मरले चाहिँ एसी करेन्टमा मात्र काम गर्छ। त्यसरी लेखिदिएको छु मैले यहाँ उत्तर हेर, यो पनि भइसकेको छ हामीलाई। अब 22 नम्बरमा हेर, दिएको अनुच्छेदको अंश चाहिँ हामीले अब नेपाली फर्टिलिटी सेन्टरले 21 अगस्त 2023 मा चाहिँ डिजिटली प्रकाशित गरेको हो भनेर दिएको छ। एउटा चाहिँ हामीलाई एउटा के दिएको छ भन्दा अंश दिएको छ है। अन्तखेरि अब चाहिँ यहाँ मैले अब पढ्न नि पर्यो तिमीहरूलाई चाहिँ बुझाउनको लागि। हेर यो के दिएको छ भन्दा हामीले यो प्रक्रिया डिम्ब ग्रन्थीको उत्तेजनबाट सुरु हुन्छ भनेर दिएको छ। अब हामीलाई यो चाहिँ अब तिमीहरूले अनुच्छेद पढ्न सक्छौ, म चाहिँ अनुच्छेद पढिरहेन किनभने भिडियो लामो हुन्छ। अब आई नम्बरमा हेर, लेखमा उल्लेखित पद्धति कस्तो दम्पतिको लागि उपयोगी हुन्छ भनेर सोधेको छ। अब कस्तो दम्पतिको लागि चाहिँ उपयोग हुन्छ त भन्दा जुन चाहिँ निसन्तान हुन्छ है त, त्यस्तो दम्पतिको लागि चाहिँ उपयोगी हुन्छ भनेर मैले चाहिँ पढेर चाहिँ लेखेको हो यो।
त्यस्तै अब आइएमा हेर, उपयुक्त प्रक्रियाका चरणहरू क्रमैसँग फ्लो चार्टमा देखाउन सोधेको छ। सबभन्दा पहिला हाम्रो के हुन्छ हेर, त्यहाँ यस्तो हुन्छ, पछाडि यो बन्छ, पछाडि यो 3 4 भन्दै गएको छ नि, 3 भनेको यो तेर्सो नम्बरमा हुने, पछाडि चौथो नम्बरमा यो हुने, लास्टमा पाँचौँ नम्बरमा यो हुन्छ भनेर देखाएको छु मैले चार्टमा चाहिँ। त्यस्तै अब आइआईमा हेर कि यस प्रविधिको प्रयोग धेरैजसो नेपालीले चाहिँ गर्न सक्ने अवस्था छ, व्याख्या गर्नु सोधेको छ। अब आइभिएफको चाहिँ प्रयोग चाहिँ धेरैजसो नेपालीले गर्न सक्छ सक्दैन भनेर सोधेको हो। यसको प्रयोग चाहिँ गर्न सक्दैन, किनभने चाहिँ नेपालमा चाहिँ यस्तो प्रविधि सुचारू गर्न सक्ने आवश्यक पर्ने प्रविधिहरू छैन है। अन्त फेरि चेतनाको पनि कमी र शिक्षाको पनि कमी छ, त्यस कारण चाहिँ त्यति अवस्था राम्रो चाहिँ छैन है नेपालमा चाहिँ प्रयोग गर्ने। अब 23 नम्बरमा हेर, यदि चित्रमा देखाएको वस्तु ए र बीको पिण्ड क्रमशः चाहिँ हामीलाई दुईवटाको चाहिँ पिण्ड 2500 केजी र 4000 केजी छ। आईमा हेर, अब ए र बी वस्तु बिचको गुरुत्वाकर्षण बल कति हुन्छ पत्ता लगाउन सोधेको छ। गुरुत्वाकर्षण बल दिएको छ हामीलाई, डी पनि दिएको छ यहाँ हेर। अब गुरुत्वाकर्षण बल निकाल्न हामीले के के गर्नुपर्छ भन्दा एम1 दिएको थियो हामीसित पिण्ड दुईवटा पिण्डहरूको दुईवटा हामीलाई के दिएको छ भन्दा र त्यहाँ दुईवटा वस्तुहरूको चाहिँ पिण्ड दिएको थियो, त्यो भनेको एम1 र एम2 भनेर लेखेको छु। पहिलोको 2500 केजी थियो, दोस्रोको 4000 केजी थियो, अनि डिस्टेन्स नै यहाँ 600 मिटर दिएको छ, त्यो पनि लेखेको छु मैले। यहाँ चाहिँ हामीलाई एम1 र एम2 दिएको छ है, डीको भ्यालु पनि दिएको छ, यहाँ हेर्न सक्छ तिमीहरूले, 600 मिटर छ। अनि पछाडि अब आईमा चाहिँ हामीले के सोधेको छ भन्दा गुरुत्वाकर्षण बल एफ निकाल भनेर सोधेको छ। अब एफको फर्मुला राख्न सकिहाल्छौँ हामीसित, एम1 पनि छ, एम2 पनि छ, अनि चाहिँ जीको भ्यालु, ठुलो जीको भ्यालु पनि हामीलाई थाहा छँदैछ, डीको भ्यालु पनि थाहा छ हामीलाई। अब जबै कुरा राख्थ्यौ G M1 M2 by D स्क्वायरवाला formula राखिदिनु पऱ्यो, अनि एफको भ्यालु निकाल्नु पऱ्यो है त। यसरी एफको भ्यालु निकालेको छु मैले। त्यस्तै अब आइआईमा हेर, यदि वस्तु ए को पृथ्वीको सतहमा हुँदा 9.8 मिटर पर सेकेन्ड गुरुत्व प्रवेग लाग्छ भने यसलाई चाहिँ पृथ्वीबाट कति उचाइमा लाँदा चाहिँ गुरुत्व प्रवेगको मान 4 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर सोधेको छ। अब हामीलाई क्वेसन चाहिँ अलिक घुमाएको छ यसमा चाहिँ। अब हामीलाई अब जीको भ्यालु दिएको छ, हामीलाई त जीको भ्यालु थाहा छँदैछ, पृथ्वीको त भनेको 9.8 meter per second square हुन्छ। र हामीलाई अब यति उचाइमा लाँदाखेरि चाहिँ एउटा गुरुत्व प्रवेगको मान भनेर दिएको छ, त्यो भनेको हामीले जी ड्यास मानेको छौँ, त्यो भनेको 4 meter square per second square भयो। अनि आरको भ्यालु चाहिँ मैले के कसरी लेखेको भन्दा पृथ्वीको लेखेको छु, त्यो भनेको चाहिँ कति हुन्छ त भन्दा 6371 किलोमिटर हुन्छ। हामीलाई सोधेको भनेको उचाइ सोधेको छ, एच is equal to what हुन्छ। अब हामीले एउटा फर्मुला लगाएका छौँ है, यो फर्मुला लगाएपछि यो क्वेसनको एन्सर एकचोटि निस्किहाल्छ। त्यो भनेको जी ड्यास is equal to चाहिँ G R by R plus एचको whole square गर्न सक्छौँ। यो फर्मुला निकाल्न हामीले इक्वेसन I equation I गरेर गर्न सक्छौँ, त्यो भएर गर्दै गर्दै गएर कट भएरै आउँछ। त्यस कारण चाहिँ मैले एकचोटि यो राखिदिएको हो। यसरी गऱ्यो भने तिमीहरूलाई एक्जाममा एकदम छिटो हुन्छ। यो राख, अन्त अब यो जी यतापट्टि भाग गरेर ल्याइदेऊ, अनि आर प्लस एचको होल स्क्वायरको होल स्क्वायर राख, जी ड्यास बाई जी भयो। जीको भ्यालु कति छ हेर त, 9.8 छ, जी ड्यासको भ्यालु 4 छ, यो भाग गर्दाखेरि यति आएको छ। अनि R plus R divide by R plus एचको whole square जस्तो त्यस्तै छ। फेरि पनि यो मैले जस्तो त्यस्तै राखेको छु, अनि स्क्वायरले चाहिँ यो यतापट्टि पनि स्क्वायर बनाएर चाहिँ स्क्वायर स्क्वायर कट गरेको छु यहाँ हेर, अनि पछाडि स्क्वायर कट भएर यति आएको छ, अनि R divide by R plus एचको whole square आएको छ। अनि पछाडि मैले के गरेँ त भन्दा अब क्रस गुणा गरिदिएँ, आर प्लस एच यता गुणन हुनु गयो, 1 चाहिँ यता गुणन हुनु पऱ्यो, तिमीले बुझ्नु पऱ्यो यहाँ 1 छ भनेर, 1 यता गुणन भयो, 10 क्लासमा गएपछि यस्तो भन्नु भएन है। अब आर प्लस एच यता गुणन हुन गयो, आर भनेको यतै छ, आर इक्वल भइरहेको छ। अनि पछाडि एच मैले के गरेँ त भन्दा 0.63 गरेको छु। अनि पछाडि के गरेँ त भन्दा हेर त यहाँ आर प्लस माइनस छ है, यहाँ हेर त 0 पोइन्ट यति गरेको छु, प्लस आर गरेको छु, माइनस भनेको एउटै हुन्छ, यो आर चाहिँ अगाडि हुनुपर्थ्यो यो, त्यही भएर मैले माइनस गरिदिएको हो। अनि एचको भ्यालु मैले कसरी निकाल्ने त आरको भ्यालु पनि राखेको थिएँ, पछाडि एचको भ्यालु मैले यति राखेको छु, अनि आरको भ्यालु यहाँ जस्तो त्यस्तै छ, यतापट्टि चाहिँ आरको भ्यालु राखेको, अनि एच is equal यति आएको छ, यति आर आएको छ। अनि एच is equal चाहिँ अब हामीसित कति थियो भन्दा आरको भ्यालु हामीसित यहाँ मैले पृथ्वीको अर्धव्यास भनेको यति हुन्छ, किलोमिटरमा छ, त्यस कारण मैले मिटर लान चाहिँ हजारले गुणन गरिदिएको छु। मिटरमा गर्दाखेरि कति आएको छ त एचको भ्यालु कति आएको छ 3601192.35 मिटर आएको छ। यो चाहिँ मिटरमा आएको हो, किलोमिटरमा चाहिँ यसलाई डिभाइड बाई 1000 गरिदियो भने चाहिँ किलोमिटरमा पनि आइहाल्छ, तर मिटरमा निकाल्दा राम्रो हो। यसरी आइआईको पनि क्वेसन गरिसकेको छु। यो चाहिँ हाम्रो लास्ट क्वेसन थियो। यसरी मैले एसई 2080 को चाहिँ लुम्बिनी प्रदेशको चाहिँ एसईमा चाहिँ सोधिएको साइन्स पेपरको चाहिँ क्वेसन पेपर सोल्युसन गरेर अपलोड गरिसकेको छु। तिमीहरूले हेरिरहेका छौ है। अब अर्को प्रदेशको चाहिँ म अर्को भिडियोमा अपलोड गर्नेछु। तिमीहरूले चाहिँ भिडियोलाई लाइक गर्न सक्छौ र हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्नु चाहिँ धन्यवाद।